हेलो एभ्रिवान, नाटक लस्ट एन्ड फाउन्डको हाम्रो नेपालका केही सहरहरूमा हामी भोलिदेखि यात्रामा निस्किँदैछौँ भने आज चाहिँ हाम्रो यहाँ सामानहरू यसरी तयार हुँदैछ। आज 26 गते, भोलि 27 गते बिहान जान्छ। यो चाहिँ हाम्रो नाटकको कुर्सीहरू सबै, अनि यता चाहिँ हाम्रो गाडी यहाँनिर यसमा यात्रा गर्दैछौँ। धेरै सामान छ हाम्रो, लाइट, कस्ट्युम, यो चाहिँ सेटको सामान, अनि यो चाहिँ हाम्रो गाडी, अनि त्यस पछाडि यता चाहिँ नाटक विमोक्षेपण छ, अनि त्यहाँ त लस्ट एन्ड फाउन्ड पनि छ, अनि यता प्रप्सहरू, सेटको सामान, अनि यता लाइट सबै तयारी अवस्थामा छ। अनि यो चाहिँ जेनेरेटर लगभग तयारी है त। किन सामान अटेन अझै? आमामामा, यो गाडीले ठेक्न चाहिँ ठेक्छ, यत्रो सामान ठेक्छ? बाफ्रे, फर्केर आउँदाखेरि चाहिँ खै भित्रको सिचुएसन कस्तो भएछ? भोलि पर्सि आमामा, यतिमा मान्छे अटिन्छ भने। ए यो पुरै हाम्रो दुई साइडको सिट निकालेर नाटकको सामान चाहिँ यसरी ल्याइसकेको छ होइन। यहाँभित्र यति धेरै छ लस्ट एन्ड फाउन्ड नाटकको पुरै सेट बोकेर लान लागेको छ।
के ढोका चाहिँ काटिकन लाने हो।
यसो चाहिँ हाम्रो नाटक लस्ट एन्ड फाउन्डको लागि तयारी हुँदैछ, सामान प्याक हुँदैछ। अनि यता चाहिँ हामी खाजा खाँदैछौँ, भात पनि पाक्दैछ, एक गाँस खानु।
खाजा खाँदैछौँ।
गुड मर्निङ एभ्रिवान। सोमबार बिहान 4:52 गएको छ होइन, अनि गाडी बाहिर आइसकेको छ। हाम्रो नाटक लस्ट एन्ड फाउन्ड आजबाट चाहिँ यात्रामा निस्किँदैछ नेपालको चारवटा सहरमा, अनि म जाँदैछु गाडीमा। ल जाउँ है त यात्रामा, हल्ला गर्न मिल्दैन का।
Hello, good morning. ल ल ल ल,
Good morning.
के छ साथी? नमस्कार दाई, आज हामी फेरि यात्रामा निस्किँदैछौँ। केही
आज असोज 27 गते, 27 गते बिहान तिहारको पूर्व सन्ध्यामा हामी यात्रामा छौँ। लस्ट एन्ड फाउन्ड हामीले काठमाडौँमा मञ्चन गरेका थियौँ केही समय, अनि हामी यो नाटक लिएर युरोप गयौँ। 40 दिन युरोपको 3वटा सहर, देशको 9वटा सहरमा यो नाटक देखाएको लस्ट एन्ड फाउन्ड। हामी यो नाटक लिएर फेरि यात्रामा निस्किँदैछौँ र भोलि हाम्रो सो छ 5 बजे भरतपुरमा। यस।
हेलो अनुप, के छ यात्राको बारेमा केही भन्नु छ?
यस, यात्राको बारेमा ठिक छ अनि हामी रेडी छौँ यात्राको लागि।
ला
यसपालि हामी चितवन, पोखरा अनि बुटवल आउँदैछौँ। साथीहरू त्यहीँ भेट्नुपर्छ।
Okay. Sangita
Hi, good morning. Lost and found.
के छ? Welcome to Nepal.
Nepal अब टुर हुँदैछ, नेपाल टुर।
हेमन्त यता आऊ त, अलिक उज्यालोमा आऊ, उज्यालोमा। के छ तिमीलाई पहिलोचोटि यात्रामा निस्किन लाग्दैछ हाम्रो हेमन्त,
खुसी लागिरहेछ अब हेरौँ।
के के हुन्छ है? यो लस्ट एन्ड फाउन्ड नाटकको टुरको लागि पुरै सेट बोकेर हिँड्दा त गाडी नै भरियो होइन, तर मान्छेभन्दा धेरै चाहिँ सामान भएको छ हाम्रो नाटकको लागि। ल यो बक्सालाई अलिक उता ठेल्ने होइन अब।
बिहानैको मिठो न्यानो कलिलो घामले हामीलाई स्वागत गर्दैछ। हामी चाहिँ थानकुट कटेर यो ओह्रालो झर्दैछौँ होइन। यता झर्ने बित्तिकै चाहिँ काठमाडौँ अर्कै अनि यता अर्कै जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई? मलाई चाहिँ लाग्छ। अनि यो बाटोमा हिँड्दाखेरि चाहिँ जहिले डर लाग्छ कि मलाई, किनभने केही न केही भइरहेको हुन्छ नि त, तर के भएको छ भने नै थाहा हुँदैन अनि जाम हुन्छ ओहो भन्ने चाहिँ डर लागिरहेको हुन्छ। धेरैचोटि फसिसक्यो नि त बाटोमा होइन, केही नहोस् भनेर हामी अगाडि बढ्दैछौँ। आज चाहिँ हामी नाटक लस्ट एन्ड फाउन्डको यात्रामा निस्केका छौँ। यो चाहिँ ओपन एयरमा देखाउने नाटक होइन, बन्द रङ्गमञ्चभित्रै गर्ने नाटक हो र हामीले गाडीमा सकेसम्म सबै सेटहरू बोकेर यात्रा गरेका छौँ। आज चाहिँ हाम्रो बस्ने ठाउँ हुनेछ चितवन र भोलि नाटक गर्ने ठाउँ हुनेछ नारायणी कला मन्दिरमा। आज चाहिँ हामी चितवन पुगेर नाटकको सेटहरू सबै राखेर तयार गर्ने भनेर हामी तयार भएर अगाडि बढी नै रहेका छौँ। अब हाम्रो देशको बाटोघाटो यताउता त हामी सबैजनालाई थाहा छँदैछ। हामी चाहिँ पुग्यौँ चितवन है त। हामीलाई लाग्नु एकदमै स्वाभाविक हो, आजभोलि हाम्रो गाउँहरू सहरमा परिणत हुँदैछन् होइन, तीव्र गतिमा सहरको निर्माण हुँदैछ, चोक चोकमा मन्दिर, मूर्ति, गेट बन्दैछन् होइन, ठुला मल बन्दैछन्, भवन बन्दैछन्, सपिङ सेन्टर बन्दैछन्। तर हामीलाई यस्तो लाग्छ कि लाग्दैन, कुनै पनि सहर बन्दै गर्दाखेरि त्यहाँ नाटकघर निर्माण हुनुपर्छ कि पर्दैन? नाटकघर बिनाको त के सहर होइन।
पाते ढिँडोमा खाना खान जान्छौँ हामी। जति पटक नाटक लिएर यो ठाउँमा आउँछ त्यति पटक यहाँ खाना खान आउँछौँ। 13 जना छौँ हामी।
तपाईँले भन्नु त्यो दुईजना चाहिँ खान्छन् कि केटाहरू है गाडीको, दुईजना चाहिँ चिकन गर्छ।
तिनीहरूले खान्छन् होला, खान सक्छन्। हामी पाते ढिँडो चाहिँ हाम्रो फेभरेट हो, जहिले यहीँ आएर खान्छौँ हामी। नाटक लस्ट एन्ड फाउन्ड हेर्न आउनु होला। इच्छा।
आराम
अहिले हामी नारायण कला मन्दिरमा आइपुगिसकेका छौँ होइन। यो चाहिँ हाम्रो बस हो, त्यो नारायण कला मन्दिर। हेलो, के छ?
आराम हुन्छ नि, कस्तो छ खबर?
एकदमै एकदमै ठिक छ। हेलो, यहाँ म भिडियो बनाउँदै नाटक लिएर यहाँ आयो भन्दैछ अहिले। घाम त टिकिसक्नु छैन। अब हाम्रो सामान यहाँबाट झर्ने बेला भयो। अब हामी जाऊँ नारायणी कला मन्दिरको हलभित्र। गर्मी छ, यो हल हो। अनि हाम्रो
हामीले नाटक लस्ट एन्ड फाउन्ड चाहिँ शिल्पी थिएटरमा 25 दिनसम्म मञ्चन गरिसके पछाडि युरोप टुर गरेर फर्केका हौँ होइन। अनि नेपालको केही सहरहरूमा चाहिँ देखाउने भनेर हामी फेरि यात्रामा गरिरहेका छौँ। र हाम्रो मान्यता चाहिँ के हो भने धेरैजसो काठमाडौँ उपत्यकामा मात्रै नाटक मञ्चन हुन्छन् होइन, अनि बाहिरको सहरहरूमा अलिक कमै मञ्चन हुन्छन्, खास गरी चाहिँ बन्द रङ्गमञ्चभित्र हुने नाटकहरू। अनि हामीले चाहिँ काठमाडौँको दर्शकले मात्रै होइन, काठमाडौँभन्दा बाहिरका दर्शकले पनि नाटक हेर्न पाउनुपर्छ, नागरिकको अधिकार हो नाटक हेर्न पाउने भन्ने चाहिँ हाम्रो मान्यता हो होइन। त्यही भएर हामी चाहिँ बारम्बार हामीलाई दुःख कष्ट जे भए पनि हामी नाटक लिएर यात्रा गर्ने कोसिस गर्छौँ। दुःख कष्ट किन छ भने काठमाडौँभन्दा बाहिर चाहिँ खासै नाटकघरहरू पनि छैनन् र निर्माण भएका भवनहरू पनि यसरी भव्य रूपमा निर्माण भएका छन् जहाँ नाटकलाई सहज रूपमा देखाउन सकिँदैन। रातो कार्पेट हालेको हुन्छ सबैतिर। अब हामी त ब्ल्याक बक्समा गर्नुपर्ने नाटकहरू पनि अब यो ठाउँमा कसरी मिलाएर, कहाँ ब्याक स्टेज बनाएर, कहाँ स्टेज बनाएर कसरी तयार गर्ने भन्ने चाहिँ एकदमै गाह्रो हुन्छ होइन। अब सेटहरू राख्नलाई पनि गाह्रो छ, तर हामीले चाहिँ लाइटदेखि सेटको सामानदेखि सारा कुरा बोकेर आउँदाखेरि पनि यो ठाउँमा चाहिँ मिलाउन एकदमै गाह्रो छ, किनभने भाषण गर्ने हिसाबले मात्रै यस्ता ठुल्ठुला भवनहरूका निर्माण भएका छन्, भवन निर्माण भएका छन्, तर नाटक देखाउने ठाउँ चाहिँ छैन।
Happy birthday to you.
यहीँ राख हो, यहीँ राख।
लाई लाई, ओ my God,
होइन, यता बस्छ, अझै लैजाऊ उता, अझै उता लैजाऊ,
हामी यता
के छ बर्थडे बोय?
होइन उता लैजाऊ न, उता।
ओ रङ्गमञ्चका जेनजेटहरू खोइ कता गयो? एउटा यो, एउटा यो।
ल
यहाँ बस ल, यहाँ बसोस् तपाईँहरू।
बैठो।
आसन ग्रहण गरिसक्यो।
सबै आए, सबै भित्र टेबल कुर्सी आऊ।
यस, लाइट पनि आउँछ अहिले कुदेर। ऊ खोइ लाइटर। ए
आसन ग्रहण।